गुड मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ नवराज भण्डारी। र कार्यक्रम प्रीति आजका नारीमा यहाँलाई थाहै छ, नारीसँग सम्बन्धित विषयवस्तुमा चर्चा गर्छौँ। केही हुन महिलासँग रिलेटेड कुनै इभेन्ट्सहरूको बारेमा पनि हामी जानकारी दिन्छौँ र नारी आवाजहरू राख्छौँ। आज पनि कार्यक्रममा त्यही क्रम रहनेछ। सबभन्दा पहिलो गीत मैले लिएँ निकिता थापाको आवाज, दिनेश अधिकारीले लेख्नु भएको यस गीतलाई हरि लम्सालले सङ्गीत दिनुभएको छ। बानिका प्रधानको आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज। पोखरा, नेपालगञ्ज र धनगढीमा हुनुहुन्छ भने 101.8 र संसारैभरि radiokantipur.ekantipur.com लगन गरेर सुनिराख्नु भएको छ। र श्रोता, प्रीति आजका नारीमा आज हामीले दुईजना नारीहरूलाई निम्ति आएका छौँ, डोल्मा श्रेष्ठ र जिनिसा। यहाँलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हजुर, र विशेष गरेर यो चाहिँ लियो क्लबले गर्न लागेको इभेन्ट होइन?
हजुर, लियो क्लब भन्दा पनि यो चाहिँ खासमा this is my डायरीले गरेको हो।
ओके,
अनि लियो क्लब चाहिँ इन्भल्भ भइरहेको, लियो क्लब अनि अरू डिफ्रेन्ट अर्गनाइजेसन पनि हुन्छ।
इन्भल्भ भएर। हजुर, आज 25 तारिक भयो होइन, 27 सेप्टेम्बर ट्युसडे भयो।
हजुर।
पर्सि चाहिँ एउटा एकदमै रमाइलो इभेन्ट हुन लागेको छ, Perceive Me as a Person Not a Female season 2।
हजुर हजुर
हजुर।
पहिला लास्ट इयर पनि गर्नुभएको थियो, लास्ट इयर पनि असोजमा, असोज 3 गते संविधान जारी हुने दिन परेको थियो, मलाई याद छ।
हजुर हजुर। लास्ट इयर हजुर, एकदम हिस्ट्रिक दिनमा। हजुर
त्यो एकदमै याद गर्न सहिलो दिन भयो नि। सो अहिले चाहिँ अलिकति पछाडि भयो है।
हजुर
सो अहिले चाहिँ अब हुन तपाईँ नामले पनि अलिकति होइन, Perceive Me as a Person Not a Female भन्नुभएको छ है, नामलाई अलिकति क्लियर गरौँ न, किन यो नाम राख्नुभयो?
हजुर। जुन चाहिँ हाम्रो यो स्टेरियो टाइप छ नि सोसाइटीमा, जुन मेलले यो गर्नुहुन्छ फिमेलले यो गर्नु हुँदैन, त्यही स्टेरियो टाइपलाई ब्रेक गर्नको लागि चाहिँ हामीले यो नाम राखेको हौँ, perceive me as a person not a female.
ओके। तर एउटा हुन्छ नि, आजकल एउटा एड पनि आउँछ, पहिला चाहिँ त्यो खालि युट्युबमा थियो, अहिले एउटा चाहिँ सेनिटरी प्याडको एडमा आउँछ होइन।
हजुर
धेरैलाई चाहिँ अब अलिकति ठुलो स्वरमा बोल्यो भने कस्तो केटा जस्तो बोलायो भन्ने केटीलाई, वा केटा जस्तो बोल्नुपर्छ, केटा जस्तो गरी कन्फिडेन्ट हुनुपर्छ भन्ने होइन। तर अब नभन्ने, अब चाहिँ महिला जस्तो बोल्नुपर्छ होइन, म केटी छु भने केटी जस्तै बोल्नुपर्छ, केटी जस्तै चल्नुपर्छ भनेर अहिले एउटा हुन्छ नि फेरि नयाँ चाहिँ आएको छ नि त कन्सेप्ट होइन।
हजुर।
हजुर
अनि त्यसमा भन्दाखेरि चाहिँ अब तपाईँहरूले चाहिँ एज अ पर्सन त केटाकेटी भनेर छुट्याएको छैन होइन, व्यक्ति होइन, व्यक्ति जस्तो गरी लिऊ, मलाई चाहिँ महिला भनेर नलिऊ भने जस्तो भयो नेपालीमा ट्रान्सलेट गर्दा ठ्याक्कै त नहोला।
हजुर, छुट्याउनु पर्दैन। हजुर हजुर हजुर, टिपिकल।
सो अलिकति चाहिँ भनौँ न, अहिले जुन एउटा नयाँ हुइमा आयो फेरि ग्लोबली होइन, त्यससँग अलिकति कन्ट्राडिक्ट गरे जस्तो लाग्दैन?
हजुर। यो हामीले जब स्टार्ट गऱ्यौँ यो टाइटल चाहिँ एकदमै मान्छेले एकदमै भने कि अब म फिमेल भएर पनि म किन एज अ फिमेल नहुने, म किन पर्सन हुने भनेर भन्यौँ। तर यो चाहिँ हाम्रो जुन हामीलाई केही काम गर्नु अगाडि बिफोर ह्यान्ड जज गर्छ नि, जुन अब कामै गरेको छैन पहिला केटाले चाहिँ गर्नुहुन्छ यो काम, तिमी केटी हो तिमी गर्नु हुँदैन, त्यो पार्टलाई चाहिँ हामीले लिएर चाहिँ खासमा यो title राखेका हौँ।
Okay okay
अनि सो अब केटा केटी भनेर जज गर्नुभन्दा पनि अब अहिले जुन भइरहेको छ महिला हुन्छ नि, महिला जस्तै गरेर बोल, त्यो पनि अब पछि गएर एउटा हुन्छ नि केटाहरूको लागि चाहिँ अलिकति नराम्रो पनि हुनसक्छ, इम्प्याक्ट नराम्रो पनि पर्न सक्छ। जुन हुन्छ नि मेल फिमेल भनेर जुन छुट्टिरहेको छ त्यो अझै झनै हुन्छ नि मान्छेहरूमा अब के भन्ने त्यसलाई झनै मान्छेहरू एकदमै डोमिनेटिङ हुँदै जान्छ जस्तो लाग्छ है मलाई चाहिँ।
okay
त्यही भएर चाहिँ अब मेल फिमेल भन्दा पनि पर्सन एज अ पर्सन नै गरौँ न होइन, त्यही त।
okay, as a person, okay.
हजुर।
तपाईँको इभेन्टमा फोकस गरौँ भने यो चाहिँ 27 सेप्टेम्बरमा हुन लागेको छ नाचघर जमलमा।
हजुर
दिउँसो राख्नु भएको छ टाइम होइन, 2:30देखि 5सम्म।
हजुर, 5 छ।
विशेष कसलाई टार्गेट गर्नुभएको छ, कुन ग्रुपलाई टार्गेट गर्नुभएको छ?
यो चाहिँ हामीले विशेष गरी चाहिँ अब खासमा युथहरूलाई नै टार्गेट गरेको हौँ, तर हामीले चाहिँ अब विकेन्ड्समा जस्तै स्याटरडे सन्डे फ्राइडे नमिलेको भएर नै चाहिँ यो ट्युसडे परेको छ ट्युसडे होइन।
हजुर,
अनि हाम्रो चाहिँ अब युथमा पनि स्पेसली फिमेल युथलाई चाहिँ टार्गेट गर्छ।
ओके
युथ भन्नाले फिमेल मेल दुवै हुनुभयो भने अझै कन्सेप्ट क्लियर पनि हुन्छ। युथहरू जति क्लियर हुँदै गयो त्यति नै अब पछि फ्युचर त अब युथहरूले नै बनाउने हो नि त। सो जति क्लियर भयो त्यति नै राम्रो। अनि हाम्रो अरूहरू चाहिँ जुन हाम्रो घरमा बस्नुहुन्छ नि मम्मीहरू आन्टीहरू, उहाँहरू पनि स्पेसली टार्गेटेड हुनुहुन्छ यसमा चाहिँ।
ओके
जस मेन्टालिटी एउटा चेन्ज गर्नु परेको छ हामीलाई, जसरी फिमेललाई हेर्छ सोसाइटीमा त्यो मेन्टालिटी चेन्ज गर्नु परेको छ। अब मेन गर्ने भनेको ब्लड हुने, यङ ब्लड हुने भनेको यसमै हो, त्यही भएर मेन चाहिँ हामीले कलेज क्याम्पेन गरेर युथलाई टार्गेट गरेको छौँ। अब उहाँहरूको थ्रुबाट अब जो जो काम पुग्छ त्यो सबैलाई हामीले सकेसम्म ग्लोबली रिच गर्न सकेको छ।
किन टाइम पनि तपाईँले त्यही अनुसार हाल्नु भएको छ। अब वर्किङ पर्सनलाई टार्गेट गरायो भने त 2:30 बजे होइन, दिउँसो सायद अलिकति नमिल्ला कि भनेर होइन, किनभने चाहिँ हाफ डे लिभ लिएर आउनु पऱ्यो, अलिकति जे होस् न त्यति अप्रोप्रिएट भएन।
हजुर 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 हजुर
सो प्रब्ली स्टुडेन्टहरूको लागि चाहिँ प्रपर
स्टुडेन्टहरूको लागि।
हजुर
हुनसक्छ होइन, +2 पढ्ने स्टुडेन्टहरूलाई
हजुर हजुर
हजुर, अब उहाँको थ्रुबाट अरू कहाँ रिच गर्न सक्यो भने हामीले झनै रमाइलो।
स्पेसिफिकली।
हजुर
आज जामले गर्दा अलि जस ढिला ढिला पुग्नुभयो, तपाईँहरूको इन्ट्रोडक्सन मैले प्रपरली हालेको छैन।
हजुर।
डोल्मा आफ्नो बारेमा के भन्नुहुन्छ?
म चाहिँ डोमा श्रेष्ठ। म चाहिँ पहिला सुरुमा चाहिँ क्लबबाट रिप्रेजेन्ट गर्छु, लियो क्लब अफ मणिगढ ग्लोबलमा। लास्ट इभेन्ट गर्दा चाहिँ म प्रेसिडेन्ट थिएँ, अहिले चाहिँ अब पास्ट प्रेसिडेन्ट भइसकेको छु।
ओके
अनि सो म चाहिँ this is my डायरीमा पनि छु, त्यसमा चाहिँ एज अ एक्टिभिस्टको रूपमा काम गरिरहेको छु। त्यही हो अहिलेको लागि चाहिँ इन्ट्रोडक्सन।
ओके, एन्ड जेनिसा?
हजुर, म चाहिँ लियो क्लब अफ मणिगोल ग्लोबलकै जोइन्ट सेक्रेटरी हुँ अनि this is my डायरीमा एज अ भोलिन्टियर गरिरहेको छु।
ओके, निकै यङ एजमा तपाईँहरू एक्टिभिजममा हुनुहुन्छ होइन, सोसियल एक्टिभिजममा कस्तो लाग्छ?
हजुर
लाग्नुपर्ने रहेछ सानै एजदेखि?
हजुर, त्यो कन्सेप्ट छ नि, मिसकन्सेप्सन आउनुभन्दा अगाडि नै कन्सेप्ट क्लियर भयो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ होइन मलाई चाहिँ।
क्लियर हुनुपर्छ। ओके,
त्यही भएर जुन बेलामा हामी जे कुरा पनि सिक्न एक्साइटेड भइरहेको हुन्छौँ, त्यो बेलामा चाहिँ हामीले प्रपर नलेज गेन गरेर गयो भने चाहिँ हामीलाई अझै फ्युचरको लागि हेल्पफुल हुन्छ जस्तै लाग्छ मलाई।
फेरि एउटा हुन्छ नि त, अब पढ्यो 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 होइन, सर्टेन लेभलसम्म पढ्यो, डिप्लोमा गर्यो, मास्टर गर्यो, त्यसपछि जब गर्ने,
हजुर
हजुर
कहाँ टाइम हुन्छ र सोसियल एक्टिभिटीमा इन्भल्भ हुने भनेर पनि एउटा छ नि त ग्रुप।
हजुर।
हजुर
उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू? स्पेसली जेनिसा एकदम यङ हुनुहुन्छ, तपाईँ कति कति पुग्नुभयो वर्ष सोध्न सक्छु?
हजुर हजुर, म 20 इयर्स ओल्ड।
20। ओके, सो के भन्न चाहनुहुन्छ?
हजुर हजुर, यो चाहिँ कस्तो भने स्पेसली एउटा यो भोलिन्टियरिङ टाइपको नै हो, तपाईँलाई आफूलाई इन्ट्रेस्ट छ भने जसरी भए पनि टाइम बनाउन सकिन्छ। स्पेसली यस्तो रमाइलो प्रोग्राम भनेको इन्ट्रेस्ट आउँछ क्या यस्तो चाहिँ।
यो एउटा स्पेसिफिक प्रोग्राम मात्र होइन कि ओभरअल हुन्छ नि, जसरी तपाईँहरू जस्तै लियो क्लब भनेको त टोटली यो त अब सोसियल एक्टिभिटीमा लाग्ने क्लब भयो नि त त्यो होइन, सामाजिक सेवाको लागि भयो।
हजुर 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 हजुर
सो कति वर्ष भयो तपाईँहरू इन्भल्भ हुनुभएको चाहिँ जेनिसा?
म चाहिँ लियो क्लबमा इन्भल्भ भएको चाहिँ अब 6 इयर्स हुनलाई, 5 इयर्स चाहिँ कम्प्लिट भयो।
ओके
6 इयर्समा एज अ मेम्बरबाट स्टार्ट गरेको थिएँ। सो जति काम गर्दै गयो त्यति इन्ट्रेस्टेड हुँदै गएपछि चाहिँ अब अहिले यो स्टेजसम्म आइपुगेको छु, यो स्टेजसम्म ग्रो गरेको छु भनौँ न अझै।
ओके, अनि जेनिसा?
हजुर हजुर, मैले चाहिँ लियो क्लबबाट भोलिन्टियर गर्न थालेको चाहिँ 1 इयरभन्दा अलिकति बढी भयो। योभन्दा अगाडि पनि अरूहरूबाट भोलिन्टियरिङहरूमा चाहिँ इन्ट्रेस्ट जहिले पनि थियो।
ओके, सो अब फेरि तपाईँहरूको इभेन्टमै फोकस गरौँ होइन।
हजुर
अब पर्सिको इभेन्टलाई एकदम धेरै दौडधुप छ होइन, एकदमै धेरै प्रमोसनल एक्टिभिटिजमा अब टिकट सेल गर्नुपर्छ, गाह्रो छ है इभेन्ट गर्न।
हजुर हजुर
गाह्रो नै छ टिकट।
के हो यो इभेन्ट चाहिँ के के हुँदैछ खास?
हजुर, यो इभेन्टमा चाहिँ हामीले अब यो टाइटल अनुसारले नै चाहिँ हामीले बेसी चाहिँ फिमेलहरूलाई फोकस गरेर जुन हाम्रो फिमेल जुन हुनुहुन्छ, आफ्नो फिल्डमा अलरेडी सक्सेसफुल भइसक्नु भएको फिमेलहरू, जुन नर्मल हाम्रो सोसाइटीको कन्सेप्टलाई ब्रेक गरेर चाहिँ जो आफ्नो फिल्डमा अलरेडी सक्सेसफुल भइसक्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले एज अ गेस्ट स्पिकर बोलाएर चाहिँ उहाँहरूले आफ्नो स्टोरी सेयर गर्नुहुन्छ, जुनमा जसले गर्दा चाहिँ अब जो हुन्छ नि मैले यो गर्न सक्छु कि सक्दिनँ भनेर डिलेमामा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा पुसअप जस्तै भनौँ न, ए उहाँहरूले गर्न सक्नु भएपछि मैले पनि गर्न सक्छु भन्ने हिसाबले चाहिँ हामीले डिफ्रेन्ट फिल्डबाट, डिफ्रेन्ट ब्याकग्राउन्डबाट स्पिकर्सहरू बोलाएर चाहिँ उहाँले आफ्नो स्टोरी सेयर गरेर चाहिँ एज अ इन्सपिरेसन नै भनौँ न, इन्सपिरेसन प्रोभाइड गर्न खोजिरहेको।
ओके ओके, स्टोरी सुन्नको लागि आउने भयो एउटा फर्स्ट चाहिँ होइन,
हजुर हजुर हजुर।
हजुर
स्टोरी मात्रै सुन्नलाई 250 रुपियाँ तिरेर आउँछ नि त?
स्टोरी मात्र भन्दाखेरि पनि यो चाहिँ अब कसैको सक्सेस स्टोरी हो, किनभने मान्छे सक्सेसफुल हुनलाई एकदम गाह्रो छ भनेर सुनिन्छ मात्रै है, गर्ने मान्छेलाई चाहिँ अझै रियल थाहा हुन्छ, कति स्ट्रगल फेस गर्नुपर्छ, कति हर्डल्सहरू हुन्छ त्यो थाहा हुन्छ।
ओके ओके
अनि आफ्नो लाइफमा चाहिँ कुनै पनि स्टोरी, कुनै पनि चिजले चाहिँ अलिकति पनि असर गर्छ भने चाहिँ त्यसमा चाहिँ हामी पार्ट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि म जहाँ पनि जान्छु टिकट दिँदाखेरि पनि।
ओके, भन्नु खोजेको यसको अरू पनि केही छ यसमा?
ए हजुर हजुर,
हजुर
हजुर।
स्पिकर्सहरू अलावा चाहिँ हाम्रो डान्स पर्फर्मेन्स पनि छ, अनि हाम्रो सिङ्गिङ पनि छ, सिङ्गिङ पर्फर्मेन्स पनि छ।
ओके, सिङ्गिङ पर्फर्मेन्स पनि छ।
हजुर हजुर
सो ओभरअल चाहिँ एन्टरटेनमेन्ट पनि छ होइन, प्लस
हजुर
हजुर हजुर
अलिकति इन्सपायरिङ फ्याक्टर्सहरू पनि छ।
हजुर हजुर।
ओके, यसको बारेमा श्रोता अझै पनि हामी कुरा गर्छौँ। Perceive me as a person not a female, जुन चाहिँ पर्सि हुन गइरहेको छ नाचघरमा। तर कार्यक्रममा अब भने छोटो कमर्सियल ब्रेक।
कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, कार्यक्रममा म छु रश्मिला, प्राविधिक संयोजनमा अहिले हुनुहुन्छ लक्ष्मी पोखरेल र हामीसँग आज दुईजना गेस्ट हुनुहुन्छ, डोल्मा र जेनिसा। उहाँहरू चाहिँ इभेन्ट गर्दै हुनुहुन्छ पर्सि एउटा यो this is my डायरीले गर्न लागेको perceive me as a person not a female भन्ने सिजन 2। पुनः स्वागत छ डोल्मा र जेनिसा।
धन्यवाद।
धन्यवाद।
हजुर, अब इभेन्टको बारेमा अझै अलिकति डिटेल आउट गरौँ होइन।
हजुर,
स्पिकर भन्नुभयो तपाईँहरूले, को को बोल्दै हुनुहुन्छ, के हो उहाँहरूको फिल्ड, अलिकति क्लियर गरिदिनुहुन्छ?
ए हजुर हुन्छ। हाम्रो 5जना स्पिकर हुनुहुन्छ। 5जना स्पिकर चाहिँ मा चाहिँ पहिलो चाहिँ हाम्रो गार्गी नेपाल भन्ने हुनुहुन्छ। उहाँ चाहिँ भिजुअली इम्पेयर्ड हुनुहुन्छ, तर उहाँले चाहिँ भिजुअली इम्पेयर्ड भए तापनि कम्प्युटर स्टुडेन्ट्सहरूलाई चाहिँ कम्प्युटरको एजुकेसन प्रोभाइड गर्दै आइराख्नु भएको छ।
Okay okay
अनि सो हाम्रो अर्को स्पिकर्स हुनुहुन्छ रिता शाह, उहाँ चाहिँ सोसियल एक्टिभिस्ट हुनुहुन्छ अनि उहाँको चाहिँ एउटा बुक पनि पब्लिस हुँदैछ।
okay
अनि सो हाम्रो अर्को स्पिकर हुनुहुन्छ प्रेरणा शाह, उहाँ चाहिँ मिस नेपालमा फर्स्ट रनर अप पनि भइसक्नु भएको छ। अनि उहाँ चाहिँ हाम्रो न्युट्रिसन फिल्डबाट हुनुहुन्छ, yoga and all उहाँको चाहिँ त्यो फिल्ड रहेको छ।
okay
अनि हाम्रो अर्को रहनुभएको छ मोनी झा, उहाँ चाहिँ फोटोग्राफर हुनुहुन्छ अनि फोटोग्राफरका साथसाथै उहाँ सोसियल एक्टिभिस्ट पनि हुनुहुन्छ। सो हाम्रो लास्ट स्पिकर रहनुभएको छ राधा पौडेल, उहाँ चाहिँ मदन पुरस्कार विनर पनि रहनु भएको छ अनि उहाँ पनि सोसियल एक्टिभिस्ट नै हुनुहुन्छ।
ओके, सो उहाँहरूले चाहिँ आफ्नो बारेमा बोल्नुहुन्छ त्यहाँ, अरूलाई चाहिँ मोटिभेट गर्नुहुन्छ त्यहाँ आउनुभएको ग्रुपलाई होइन।
हजुर हजुर।
हजुर
त्यो बाहेक अघि भन्नुभएको थियो पर्फर्मेन्सहरू पनि छ है, केही क्लियर गरिदिनुहुन्छ, कसले कसले पर्फर्म गर्दै हुनुहुन्छ?
पर्फर्मेन्समा चाहिँ हाम्रो सिङ्गर 2जना अनि डान्स पर्फर्मर 2जना हुनुहुन्छ। अनि हाम्रो सिङ्गरमा चाहिँ अनु शाक्य भन्ने हुनुहुन्छ।
Okay
अनु शाक्य चाहिँ हाम्रो लास्ट इयरकै सिङ्गर हुनुहुन्छ, अनु शाक्य। अनि त्यसपछि अर्को हुनुहुन्छ दीक्षा थापा, उहाँ चाहिँ पेप्सी भोइस अफ नेपालको पनि विनर रहनु भएको छ।
okay
अनि हाम्रो उहाँ चाहिँ दुईवटा सिङ्गर हुनुभयो। अनि एज अ डान्सर चाहिँ दुईजना, एकजनाले पर्फर्म, ओ सरी, दुईवटा हुनुहुन्छ, एउटा चाहिँ group एउटा चाहिँ सिङ्गल भन्नु खोजेको मैले।
okay okay okay
अनि ग्रुपमा चाहिँ हाम्रो नेपाल हिपहप फाउन्डेसनबाट एउटा टिम रिप्रेजेन्ट गरेर आइराख्नु भएको छ। अनि अर्को चाहिँ हाम्रो डान्सर रहनु भएको छ, उहाँ चाहिँ हाम्रो नेपालबाट हुनुहुन्न, उहाँ चाहिँ बाहिरबाट हुनुहुन्छ। उहाँ चाहिँ नेपालमा रहेर चाहिँ नेपाली स्टुडेन्टहरूलाई डान्स सिकाइराख्नु भएको, उहाँको नाम चाहिँ अलाइजा रहेको छ। अनि उहाँले चाहिँ ब्याले, उहाँको डान्स फर्म चाहिँ ब्याले रहेको छ।
okay. र मेन यो इभेन्ट चाहिँ तपाईँहरू के को लागि गर्दै हुनुहुन्छ? अघि त भन्नुभयो जुन महिलालाई सोच्ने हुन्छ नि त्यसलाई चाहिँ अलिकति क्लियर गर्नलाई होइन, महिला भनेर मेन्टालिटी चाहिँ अलिकति चेन्ज गर्ने भनेर भयो।
हजुर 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 हजुर, मेन्टालिटी नै चेन्ज गर्ने। हजुर हजुर हजुर।
अरू त्यसबाहेक कुनै के के रिजनको लागि, जस्तै फन्ड रेजिङको लागि गर्दै हुनुहुन्छ वा कसै कुनै च्यारिटीको लागि हो कि के हो खास यो?
यस्तो फन्ड रेजिङ च्यारिटी चाहिँ होइन। अब हाम्रो कस्तो भने यो हामी पुरै सोसियल मिडियामा छौँ। फर्स्टमा हाम्रो this is my diary भनेको चाहिँ एउटा फेसबुक पेजबाट स्टार्ट भएको हो।
Okay
त्यसपछि हामीले युट्युबमा भिडियोहरू सेयर गर्न थाल्यौँ। अब यो let's say this is the next step हुन्छ नि, हामी जुन पनि स्टेप छौँ त्यो हरेक स्टेपबाट हामी मोटिभेट गर्न खोजिरहेछौँ कुनै न कुनै ग्रुपलाई होइन। फर्स्टमा हामीले जस्ट पिक्चर्सहरूको थ्रुबाट मोटिभेट गर्न खोज्यौँ फेसबुकबाट। त्यसपछि हामी मुभ अन गऱ्यौँ युट्युबमा भिडियोजहरू, रियल लाइफ हिरोजहरूको भिडियो सेयर गरेर few minutes, 4 to 5 minutes जतिको भिडियो सेयर गरेर मोटिभेट गर्न खोज्यौँ।
okay.
त्यसपछि हामीले अब let's go to a bigger mass होइन, ठुल्ठुलो मासमा जाउँ, किनभने हाम्रो जस्तै अन्टीहरू, ममहरू सोसियल मिडिया नचलाउने पनि हुन सक्नुहुन्छ, उहाँहरू जस्तोको लागि पनि रिच गर्न सकौँ भनेर इभेन्ट गरेको हौँ फर्स्ट सिजनमा। अब त्यो राम्रो भएपछि हामीले सेकेन्ड सिजन पनि गर्न खोजेको हौँ।
सो इच इयर चाहिँ तपाईँहरू गर्दै जानुहुन्छ?
त्यही नै छ। अब एभ्री इयर हामी बेटर हुँदै, लास्ट इयरमा जे जे मिस्टेक भयो, जे जे पुगेन, जे जे हामीलाई अझै गरौँ जस्तो लाग्यो, अब हामी त्यही अनुसार राम्रो हुँदै के नेक्स्ट स्टेप के लिन सक्छौँ, कसरी बढी मोटिभेट गर्न सक्छौँ, त्यही अनुसार अगाडि बढ्ने विचार छ।
ओके, सो मैले किन पनि सोधेको भने तपाईँको जुन टिकट सेल प्राइस राख्नु भएको छ 250, त्यो चाहिँ टु कभर अप त्यो रनिङ कस्टहरू
हजुर
हजुर हजुर।
कभर अप गर्नलाई मात्रै, त्यसबाट फन्ड चाहिँ रेज गर्ने भनेर छैन
त्यसबाट फन्ड चाहिँ रेज छैन त्यस्तो केही।
छैन है?
हजुर।
ओके, सो एकदमै राम्रो इभेन्ट गरिराख्नु भएको छ, एकदमै यङ यङ महिलाहरू, म चाहिँ महिला नै भन्छु है, अप्ठ्यारो अलि अप्ठ्यारो लाग्छ होला है सबैले केटी गर्ल्स भनेर हाल्छ, महिला नारी भन्दाखेरि।
अप्ठ्यारो त
ओके, सो एकदमै
यो पनि अचिभमेन्ट नै भन्नु पर्ला एउटा।
ओके, एकदमै यङ होइन गर्ल्सहरूले गरिराख्नु भएको छ।
हजुर
सो एकदमै राम्रो हो, अरूलाई पनि इन्सपायर हुन्छ होइन। र सानैदेखि चाहिँ अघि पनि कुरा उठाएको थिएँ मैले कि हामी चाहिँ सोसियल एक्टिभिटीमा हतपत लाग्दैनौँ, अझ अब धेरै जसो चाहिँ हुन्छ नि एकदम स्ट्रेट पढ्ने पढ्ने पढ्ने, अनि कलेजमा चाहिँ अलिअलि लागेको हुन्छ होइन कलेजको सोसियल एक्टिभिटिजमा, त्यसपछि जब गर्न थालेपछि त एकदम 10 to 5 काम गऱ्यो, अरू बेला चाहिँ आफ्नो घरको काम, आफ्नो पर्सनल काम।
हजुर हजुर
सो त्योबाट अलिकति टाइम निकालेर यसरी सोसियल एक्टिभिटीहरूमा इन्भल्भ हुँदाखेरि अर्कै प्रकारको सेटिस्फ्याक्सन मिल्छ है।
हजुर
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ फेरि एकचोटि आफ्नो इभेन्टको बारेमा पनि, अनि त्यो जुन ग्रुप छ नि उहाँलाई पनि के भन्न चाहनुहुन्छ?
हजुर। जो हुन्छ नि एकदमै आफ्नो काममा मात्रै इन्भल्भ भइराख्नु भएको छ, सोसियल एक्टिभिटी गर्नलाई चाहिँ, सोसियली इन्भल्भ हुनलाई चाहिँ टाइम नै, मेरो टाइम नै हुन्छ नि, वर्क टाइम कटाएर गर्नुपर्छ भन्ने सोचिराख्नु भएको हुन्छ नि कोही मान्छेहरू, उहाँलाई चाहिँ अब आफूले चेन्ज ल्याउन चाहनुहुन्छ भने चाहिँ जस्ट अब स्टेप भनौँ न, अ सिङ्गल स्टेप गर्नुभयो भने चाहिँ अरूहरू अब साथीहरू आउनुहुन्छ, ग्रुप आफै फर्म हुन्छ, अनि आफ्नो अलिअलि टाइमले, सबैको अलिअलि टाइमले गर्दाखेरि चाहिँ धेरै नै टाइम भएर जान्छ क्या।
काम चाहिँ एकदम सलिड एउटा काम चाहिँ निस्किन्छ, त्यहाँबाट आउटपुट चाहिँ निस्किन्छ है।
हजुर हजुर हजुर।
जेनिसा के भन्न चाहनुहुन्छ?
हजुर, एउटा चाहिँ के छ भने सोसियल वर्क भन्ने बित्तिकै यताउता दौडेको धेरै काम हुन्छ जस्तो कन्सेप्ट एउटा छ। म चाहिँ के भन्छ भने एकदम रमाइलो हुन्छ, फन हुन्छ नि, हामी जस्तो साथीहरूसँग घुमेर रमाइलो गर्छौँ नि त्यस्तै नै हुन्छ। स्पेसली because हामी यस्तो लियोजहरूमा चाहिँ हामी सबैजना यङ नै हुन्छ कि उत्रै उत्रै एज ग्रुपकै हुन्छ, त्यही भएर रमाइलो नै गरेको जस्तो हुन्छ, काम गरेको जस्तो फिल हुँदै हुँदैन कि।
लियोमा के एज बार छ, यति यति वर्षदेखि जोइन गर्ने भनेर के त्यस्तो छ लियो क्लबमा जोइन गर्नलाई?
हजुर, लियोको चाहिँ हाम्रो 30 इयर्सभन्दा बिलो चाहिँ हुनुहुन्छ।
हुनुपर्छ,
हजुर
हुनुपर्छ। हजुर
अनि त्योभन्दा तल अरू केही छैन भन्दाखेरि कति इयरमा त अब 12मा, 14मा, 15मा कतिमा जोइन गर्ने?
हजुर। हाम्रो पहिला चाहिँ हामीले अब 16 यस्तो भनेर भन्थ्यौँ होइन, अहिले चाहिँ हामीले स्कुल लेभलमा पनि लियोजहरू रन गरिरहेको छौँ।
ओके, तपाईँहरूको कुरा सुनेर
हजुर।
हजुर,
कसैलाई लियो क्लबमा आबद्ध हुन मन लाग्यो भने कहाँ उहाँहरूले कहाँ जाने?
ए अब अहिले त कुनै अर्गनाइजेसनमा रन हुनु भन्दाखेरि पनि
सोसियल मिडिया नै छ।
ओके,
फेसबुकको थ्रुबाट इजिली अभाइलेबल हुन्छ, टाइप गऱ्यो होइन Leo Club of Manigol Global, अनि त्यहाँ टाइप गरेपछि त्यहाँ मेसेज छोडिदिन सक्नुहुन्छ।
सबै मणिगल ग्लोबलमै आउने।
हजुर।
ओके,
अब उहाँको लोकेसन अनुसार हामीले उहाँलाई त्यही इजी जुन
We can refer अर्को पनि अर्गनाइज अर्को क्लब
तपाईँले सजेस्ट गर्न सक्नुहुन्छ।
क्लब। हजुर हजुर,
हजुर सजेस्ट गर्न सक्छौँ।
हजुर, र अन्तमा इभेन्टको बारेमा के भन्न चाहनुहुन्छ श्रोतालाई?
इभेन्ट चाहिँ अब हाम्रो त्यही हो, सोसियल चेन्ज ल्याउन खोजिरहेको छौँ, एउटा मेन्टालिटी चेन्ज गर्न खोजिरहेको छौँ। हाम्रो यो चाहिँ अटेम्प्ट मात्र हो, अनि यो अटेम्प्टलाई चाहिँ हामीलाई सपोर्ट गरिदिनु भयो भने चाहिँ हामीले यस्तै डिफ्रेन्ट यही प्रोग्राम नगरे पनि यस्तै खालको अरू प्रोग्राम गरेर चाहिँ अझै हुन्छ नि थप स्टेपहरू बढाउँदै जान सक्छौँ होइन। त्यही भएर चाहिँ हाम्रो प्रोग्राममा आइदिनुहोस्, अनि अलिकति इन्टरटेन पनि हुन्छ, अलिकति इन्सपायर्ड पनि हुन्छ, अनि अलिकति नयाँ मान्छे पनि भेट्ने मौका पाइन्छ है। सो प्लिज हाम्रो इभेन्टमा आइदिनुहोस्। अनि हाम्रो इभेन्ट कन्ट्रिब्युसन चाहिँ रहेको छ rupees 250 only, so please आइदिनु होला।
कहाँ अभाइलेबल कहाँ छ टिकट्सहरू?
हजुर, टिकट्स चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा छ, हामी नम्बर पनि छोड्न सक्छौँ।
ओके,
सो कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9840099117।
9849074262।
नभए तपाईँहरूको पेज छैन, यो
हजुर, this is my
हजुर,
group event page बनाउनु भएको छ?
diary इभेन्ट पेज पनि रहेको छ, अनि हाम्रो this is my डायरीमा पनि मेसेज गर्न सक्नुहुन्छ। अनि इभेन्ट पेजमा चाहिँ हाम्रो अनलाइन बुकिङको त्यो लिङ्क नै छ, त्यसमा
बुकिङ पनि छ। हजुर
हजुर,
क्लिक गरेर पनि अनलाइन बुक गर्न सक्नुहुन्छ।
एकदमै रमाइलो, तपाईँहरू एकदमै एम्पावर्ड यङ लेडिज है।
हजुर,
सो कङ्ग्रेचुलेसन तपाईँको इभेन्टको लागि र बेस्ट अफ लक पनि, विसेस पनि हाम्रो तर्फबाट।
Thank you.
एकदमै राम्रो होस्, एकदमै धेरैलाई इन्सपायर गरोस् तपाईँको इभेन्टले।
हजुर
धेरै चाहिँ तपाईँहरू जस्तो यङ पिपल चाहिँ यो सोसियल एक्टिभिटीमा धेरै आओस्। हाम्रो चाहिँ आजको जुन मैले तपाईँहरूलाई बोलाएँ, मेन जुन छ न मेरो चाहिँ अब्जेक्टिभ चाहिँ
हजुर
हजुर
धेरैभन्दा धेरै यङ पिपलहरू चाहिँ सोसियल एक्टिभिटीमा लाग्यो भने हाम्रो देश चाहिँ धेरै राम्रो हुनसक्छ।
हजुर,
Thank you so much for your time and your information.
हजुर
thank you.
हजुर, thank you so much.
हजुर श्रोता, कार्यक्रम प्रीति आजका नारीमा छोटो कमर्सियल ब्रेक, कमर्सियल ब्रेकपछि पनि हामी आउनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला। अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, अन्तमा एउटा प्रसङ्ग म जोड्न चाहन्छु। केही दिन अगाडि सायद तपाईँहरूले, हुन त अब सोसियल साइटमा मात्र अलि भाइरल भयो, न्युजहरूले खासै यति कभर गरेन, नेपालका एकदमै नाम चलेका कलाकार र अरू मिलेर चाहिँ एकजना महिला सिक्युरिटी गार्डलाई सेक्सुअल ह्यारेस गर्यो, यौन दुर्व्यवहार गर्यो र ती महिलाले चाहिँ आफूमाथि सेक्सुअल ह्यारेसमेन्ट भयो, यौन दुर्व्यवहार भयो भनेर प्रहरी समक्ष गएर जाहेरी दिन गयो। तर दुर्भाग्य प्रहरीले जाहेरी त्यो उर्जुरी नै दर्ता गर्न मानेन र अहिले आएर चाहिँ भनौँ आफ्नो सोर्सहरू प्रयोग गरेर ती कलाकारले, एकदमै नाम चलेको हास्य कलाकार, नेपालमा धेरै लामो समयदेखि उहाँले टेलिभिजन मार्फत धेरैलाई हँसाउँदै आउनुभएको एकदमै अनएक्सपेक्टेड बिहेभियर भयो। तर अहिले आएर चाहिँ ती महिलामाथि भएको त्यो यौन दुर्व्यवहारलाई गुपचुप रूपमा मिलाउन खोजिएको चाहिँ भनेर सोसियल सञ्जालमा आएको छ। अझ दुर्भाग्य के भने त्यहाँ एउटा महिला सञ्जाल रहेछ, महिला अधिकार सम्बन्धी काम गर्ने महिलाहरूको सञ्जाल। त्यो सञ्जालले पनि ती जुन सेक्सुअली ह्यारेस्ड भएको सुरक्षा गार्ड छ, महिला सुरक्षा गार्डलाई चाहिँ अब यो चाहिँ मिलाएर जानुपर्छ भनेर त्यसरी काउन्सिलिङ गरेको पाइयो। एकदमै नराम्रो कुरा। जब हामी चाहिँ अधिकारको कुरा गर्छौँ, आफूमाथि भएको जुन पीडाको कुरा गर्छौँ, त्यो खालि पीडित स्वयंले मात्रै भोग्नुपर्ने, उसले मात्रै बोल्नुपर्ने टाइपको अहिले जुन सिनारीहरू क्रिएट हुँदैछ त्यो एकदमै दुर्भाग्यपूर्ण। जब पनि हामी भनौँ कोही पनि महिला वा कोही पनि पुरुषले कसैको अधिकारको बारेमा कुरा गर्छ भने अरूको अधिकार, अरूमाथि हुने हिंसाको बारेमा पनि बोल्नुपर्छ। र जब यस्ता कुराहरू हुन्छ, इभेन्टहरू, यस्ता भनौँ इन्सिडेन्टहरू, यस्ता एक्सिडेन्टहरू हुन्छ, त्यो बेला चाहिँ कलाकार होस् वा एबिसिडी कसैले गरोस्, यसको यस्ता अपराध गर्ने, अझ सिधै भन्नुपर्दा अपराध गर्ने मानिसहरू चाहिँ सजायको भागी हुनुपर्छ। हाम्रो नेपालमा अहिले धेरै नियम कानुन बलियो छ। सेक्सुअल ह्यारेसमेन्टको कुरा गर्नुभयो भने पनि यौन दुर्व्यवहार पनि अहिले अपराध हो। यौन दुर्व्यवहार भन्दाखेरि बाटोमा हिँड्दाखेरि सिटी लाउनेदेखि लिएर बलात्कारसम्मका कुराहरू समेटिन्छ र त्यसको विरुद्ध अहिले नेपालमा कानुन छ। कसैले पनि यौन दुर्व्यवहार गर्यो भने त्यसको भनौँ सजाय भोग्नुपर्छ। तर जब कानुनी बाटोतिर लाग्ने जुन पहिलो खुड्किलो भनेको उजुरी हाल्ने हो, उजुरी हाल्न नै दिइँदैन भने ती महिलाले, ती पीडितले कसरी न्याय पाउने? र यस्तो कुरामा के पनि भन्नु मन लाग्छ भने हामी जहिले पनि कलाकार राष्ट्रको गहना हो, केही भयो भने कलाकार बिरामी भयो भने राज्यले चाहिँ बेहोर्नु पर्ने भनेर एकदमै चर्को स्वरमा कराउँछौँ। तर जब कलाकारहरू नै यस्ता कुरामा इन्भल्भ हुन्छ, यस्ता अपराधमा महिलालाई चाहिँ पीडा पार्ने कुरामा इन्भल्भ हुन्छ, त्यो बेला चाहिँ कोही पनि कलाकारले कहिले पनि कतै बोलेको पाइँदैन। योभन्दा अगाडि पनि त्यस्तै कुराहरू आएको थियो। एकजना कलाकार भन्दा पनि सङ्गीतकर्मी, एकजना चाहिँ कम्पोजरले एकजना आफ्नै साथीको छोरीलाई चाहिँ बलात्कार गर्न खोजेको कुरा पनि गुपचुप मिलाइएको थियो, कुनै भनौँ पोलिटिकल पार्टीको इन्फ्लुएन्सले। त्यसले जबसम्म हामी यस्ता कुराहरूलाई प्रश्रय दिन्छौँ, हामी कहिले एकदमै जस्ट सोसाइटी, एकदमै सेफ सोसाइटीको परिकल्पना हामीले कहिले गर्ने त? त्यसैले हामी जहिले पनि भन्छौँ, हिंसाको कुरा जब उठ्छ, हामी अरूमाथि पनि हिंसा नगरौँ, आफूमाथि भएको हिंसाको पनि प्रतिकार गरौँ र कोही तेस्रो व्यक्तिमाथि हुन्छ कुनै पनि प्रकारको हिंसा भने त्यसको बारेमा बोल्नलाई पनि हामी तयार हौँ। कार्यक्रम प्रीति आजका नारी यति नै। अन्तमा अन्जु पन्तको आवाज राख्न चाहन्छु। पेमा लामाको एल्बमबाट लिएको यस गीतका साथ प्राविधिक संयोजनको लागि लक्ष्मी पोखरेललाई धन्यवाद दिँदै म रश्मिलाई पनि आज्ञा चाहन्छु। नमस्ते, bye and have a great day.